साथीहरू, यदि तपाईहरू पनि मलेसियामा हुनुहुन्छ भने तपाईहरूको लागि चाहिँ यो भिडियो उपयुक्त हुनेछ। र साथीहरू, तपाई मलेसियामा हुनुहुन्छ र तपाईले नेपालमा कसैको नम्बरमा, आफन्तहरूको नम्बरमा चाहिँ तपाईले आफ्नो मोबाइलबाट तपाईले रिचार्ज कार्ड ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ साथीहरू, तपाईले राम्रो तरिकाले ट्रान्सफर गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईहरू डिजीको सिम युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले कसरी ट्रान्सफर गर्नुहोस् भन्दाखेरि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ म्यासेज बक्स। म यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि अब तपाईले चाहिँ म्यासेज टाइप गर्न सक्नुहुन्छ। यहाँ म्यासेज टाइप गर्ने ठाउँ छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ टु देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईले 2000 लगाउनुहोस्, 200, 2000, 2000 है त। त्यसपछि अब तपाईले यहाँ तल इन्टर म्यासेज भनेको छ। यो इन्टर म्यासेजमा चाहिँ तपाईले क्लिक गरेर तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि टिएन लेख्नुहोस्, टिएन, त्यसपछि एक स्पेस दिनुहोस्। स्पेस दिएपछि 00977 नेपालको कोड नम्बर, त्यसपछि तपाईले यहाँनिर नेपालको नम्बर लगाउनुहोस्। मैले यहाँ नेपालको नम्बर इन्टर गरिसकेको छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेन्ड, यो सेन्डमा क्लिक गर्नुहोस् र यो सेन्डमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ रिप्लाई आउँछ। रिप्लाई चाहिँ यहाँ यसरी आउँछ, RM00TN please select amount of air time भनेर। त्यसपछि तपाईले एक नम्बर देख्न सक्नुहुन्छ, NPR 50 is equal to RM 3.20। तपाईले चाहिँ नेपालमा 50 रुपियाँ नेपालको चाहिँ पठाउन चाहनुहुन्छ भने तपाईलाई यहाँनिर मलेसिया रिङ्गिट 3.20 रुपियाँ चाहिँ चार्ज लाग्नेछ। त्यसपछि तपाईले यहाँ 2 नम्बरमा देख्न सक्नुहुन्छ, एनपिआर 100, 100 को रिचार्ज नेपालको पठाउन चाहनुहुन्छ भने 6.20 यहाँको चाहिँ तपाईलाई रिङ्गिट लाग्नेछ। त्यसपछि 3 मा देख्न सक्नुहुन्छ एनपिआर 200, 200 को चाहिँ तपाईले यहाँ 11.50 आरएम रिङ्गिट देख्न सक्नुहुन्छ। त्यसपछि 4 मा तपाईले देख्न सक्नुहुन्छ 300, 300 को चाहिँ तपाईले 16.5 रिङ्गिट लाग्नेछ। त्यसपछि 5 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ 500, नेपालको 500 रुपियाँ पठाउन चाहनुहुन्छ भने तपाईले नेपालको 500 पठाउन चाहनुहुन्छ भने तपाईले आरएम 27, मलेसियन रिङ्गिट 27 रिङ्गिट तपाईलाई लाग्नेछ। र अब तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ तपाईले चाहिँ कति नम्बरको चाहिँ पठाउन चाहनुहुन्छ, जस्तो 50, 100 हैन। तपाईले समथिङ अब 100 पठाउन चाहनुहुन्छ भने 2 नम्बरमा छ नि 100 हैन, 2 नम्बरमा छ, तपाईले यहाँ 2 नम्बर यसरी टाइप गर्नुहोस्। 2 टाइप गरेर यहाँ तल सेन्ड देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। ओके, अब यहाँनिर तपाईले देख्न सक्नुभयो सेन्ड भइसकेको छ। त्यसपछि फेरि एउटा रिप्लाई आएको छ, RM00TN you're about to send NPR 100 to mobile number dash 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 you will be recharge RM 6.20 देख्न सक्नुहुन्छ। त्यसपछि reply Y to confirm and to cancel भनेको छ। त्यसपछि तपाईले चाहिँ यहाँनिर अब कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्मको लागि चाहिँ तपाईले यहाँनिर वाइ लेख्नुहोस्, यसरी वाइ लेखेर यहाँ वाइ लेखेर तपाईले सेन्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। तपाईको मोबाइल नम्बर कुनमा पठाउनुहुन्छ त्यो चाहिँ एकदम राम्रो तरिकाले सक्सेसफुल हुन्छ। तपाईले वाइ गरेर तपाईले यहाँ सेन्ड गरेपछि कन्फर्म हुन्छ। त्यसपछि तपाईलाई सक्सेसफुल भनेर एउटा म्यासेज आउँछ। यहाँनिर म देखाउँछु तपाईलाई, यहाँनिर देख्न सक्नुहुन्छ you have successfully send NPR 200 यसरी तपाईको चाहिँ thank you for using Talk Time Transfer International specially from Digi भनेर तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले गर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ अहिले एन्ड गरिदिन्छु यहाँनिर, किनभने म अहिले यो सेन्ड गर्दिनँ, तपाईलाई देखाउनको लागि मात्रै। सो क्यान्सल गरिदिन्छु म है। Your transaction has been cancelled. Okay, cancel भइसकेको छ यहाँनिर। अब तपाईले यसरी चाहिँ डिजीको सिमबाट ट्रान्सफर गर्न सक्नुहुन्छ ब्यालेन्स है नेपालमा। सो अब तपाईले अरू सिम चलाउनुहुन्छ भने, यो मोबाइलको सिम चलाउनुहुन्छ भने तपाईले 118 डायल गर्नुहोस्। 118 डायल गरिसकेपछि फोनमा गएर 118 डायल गरेर तपाईले चाहिँ त्यहाँ विभिन्न अप्सनहरू पाउन सक्नुहुन्छ।
त्यहाँनिर अप्सन हेरेर तपाईँले गर्न सक्नुहुन्छ।